न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। एउटा अपराधको विषयलाई लिएर यतिसम्मको फन्टुस, गैर जिम्मेवार र वाहियात तर्क वितर्क अहिलेसम्म सुन्नु परेको थिएन। दर्शकवृन्द, तपाईँहरू पनि सुन्नुहुन्छ, ल एकपटक सुनौ। यहाँ बहालवाला गृहमन्त्री रवि लामिछाने भन्दैछन्, सहकारी घोटालाका आरोपी जीबी राईलाई अघिल्लो सरकारले भगायो। अघिल्लो सरकारमा को को थिए? उनीहरूले भगाए। मतलब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उति बेलाका गृहमन्त्री नारायण काजी श्रेष्ठले जीबी राईलाई भगाए। हेरौँ।
सर यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नि सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस् न,
कसले भगाएछ? भगाएछ कसले? अब त समात्नु पऱ्यो नि त, सरकारमा तपाईँ हुनुहुन्छ।
समात्दैछु, कोसिस भइरहेको छ। त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्।
तर प्रधानमन्त्री उति बेला केही छन्, उति बेलाका गृहमन्त्री अहिले परराष्ट्र मन्त्री बनेका छन्। गृहमन्त्रीको कुर्सीमा रवि लामिछाने छन्। भगाउन त सरकारमै भएकाहरूले भगाएका रहेछन्, तर अघिल्लो सरकार हो कि अहिलेको सरकारमा भएकाहरूले भन्ने चाहिँ दुविधा छ। किनकि देशको बहालवाला गृहमन्त्रीले प्रधानमन्त्रीमाथि नै यो खाले घोर आरोप कुन तथ्य प्रमाणलाई टेकेर लगाएको छ, त्यसको पुष्टि हुनुपर्छ। दोषी भएका प्रधानमन्त्रीको हातमा जीबी राईको भन्दा अगाडि हतकडी लाग्नुपर्छ, उति बेलाका गृहमन्त्रीको हातमा हतकडी लाग्नुपर्छ, नत्र आरोप मात्रै हो भने बहालवाला गृहमन्त्री नै कारबाहीको भागीदार बन्नुपर्छ र त्यसका लागि प्रधानमन्त्री तयार हुनुपर्छ। तर चितवनमा रविले लगाएको आरोपको जवाब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनमै दिए। उनले अघिल्लो सरकारले जीबी राईलाई भगायो भन्ने रविको दाबीलाई वाहियात कुतर्क भनेका छन्। यो पनि सुनिहालौँ।
पहिलो सरकारले गरे भनिराख्नु भएको छ।
त्यो वाहियात कुरा हो। त्यो त्यस्तो कुतर्क कसैले पनि गर्न हुँदैन। जीबी राईलाई ल्याउन पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा अलिकति समस्या भएको छ, त्यसलाई हल गर्न खोजिँदैछ। अघिल्लो सरकारले, प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगायो भन्ने बेतुकको कुरा हो।
यदि रविको दाबी वाहियात र कुतर्के हो भने तिनै गृहमन्त्रीलाई काँध थापेर बोक्नुपर्ने प्रधानमन्त्रीको शैली कस्तो हो? के कुतर्क र वाहियात दाबी गर्ने व्यक्तिले देश बनाउन सक्छ? जबकि हिजो सहकारीको मुद्दामा रवि लामिछाने निर्दोष छन् भन्ने दाबी यिनै प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर गरेका थिए। अब आफ्नै उप प्रधानमन्त्रीले यो तहको आरोप कसरी लगाए? एउटा जघन्य कसुरका आरोपीलाई भगाएको आरोप प्रधानमन्त्री र गृहमन्त्रीकै गैर जिम्मेवार पनको पराकाष्ठताका रूपमा कसरी अभिव्यक्त भयो र यो के को उपज हो भन्ने विषय पनि सार्वजनिक हुनुपर्ने बेला भएको छ। के जे बोले पनि हुन्छ भन्ने यो छुटको मानसिकता हो? अहिले प्रधानमन्त्रीमाथि छानबिन गर्नुपर्ने माग राप्रपाले गरेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गृहमन्त्री र प्रधानमन्त्रीको अभिव्यक्तिलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। हेरौँ।
जबरजस्त कुरा के छ भने देशको बहालवाला गृहमन्त्रीज्यूले, देशको बहालवाला प्रधानमन्त्रीले नै जीबी राईलाई भगाए भन्ने कुरा आरोप लगाउनु भएको छ। जीबी राईलाई यदि प्रधानमन्त्रीले भगाउनु भएको हो भने हामी आज सभामुखसँग पनि भनेका छौँ, देशको प्रधानमन्त्री पनि यही संसदको सदस्य हो, देशको गृहमन्त्री पनि यही देशको संसदको सदस्य हो। त्यो भएको हुनाले आज सभामुखलाई हामीले माग राखेका छौँ, यदि साँच्चै देशको प्रधानमन्त्रीले जीबी राईलाई भगाएको हो भने देशको गृहमन्त्रीले भनेको कुरा त हामीले विश्वास मान्नु पर्यो नि। त्यो भएको कारणले गर्दा गृहमन्त्रीलाई हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ र सभामुखलाई पनि अनुरोध गर्न चाहन्छौँ, यदि अपराधीलाई भगाउने प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ र गृहमन्त्रीले पक्राउ पुर्जी जारी निकाल्नुपर्छ। होइन भने यो के हो, गृहमन्त्रीले नै यसको जवाफ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब संसदमा फेरि माग्नेछ। यो कुरा चाहिँ के हुन्छ भने कि त गृहमन्त्रीले प्रमाणित गर्न सक्नु पर्यो, किन गृहमन्त्रीले बोलेको कुरा त हामीले पत्याउने हो नि त। देशको गृहमन्त्रीले नै तत्कालीन सरकार, त्यतिखेरको सरकारले भगायो भनेपछि सरकारको प्रमुख त अहिले पनि यो देशको प्रधानमन्त्री हो। त्यो भएको हुनाले हामी अहिले पनि माग गर्न चाहन्छौँ गृहमन्त्रीलाई र सरकारलाई माग गर्न चाहन्छौँ, प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँले राजीनामा दिएर बाटो प्रशस्त गर्नुहोस्।
यो जुन खाले विषय आएको छ त्यो पनि प्रधानमन्त्री र गृहमन्त्रीको तहबाटै। बहालवाला गृहमन्त्री भन्छन् यो अघिल्लो सरकारमा को थिए तिनीहरूले जीबी राईलाई भगाए। अघिल्लो सरकार र अहिलेको सरकारमा भएका प्रधानमन्त्री भन्छन् यो वाहियात र कुतर्क हो, एउटा गल्ती ढाकछोप गर्नका लागि यहाँ सयौँ गल्तीहरू हुँदैछन्। एउटा सत्य कुरा के हो भने तपाईँले झुटलाई पनि 100 पटक दावाका साथ भन्नुभयो भने त्यो सत्य बन्न थाल्छ। अर्को 100 पटक अझै आत्मविश्वासका साथ भन्नुभयो भने झुट पनि सत्य बन्छ। अहिले सहकारीको काण्ड, प्रधानमन्त्री र गृहमन्त्रीको दाबीलाई सुन्दा यस्तै लाग्छ। रविलाई त्यस्तै आरोप लगाएको कसुरमा एकजना दिल्ली राम खनाल नाम गरेका व्यक्ति पक्राउ परेका छन्। उनले जीबी राई पक्राउन परेको विषयलाई लिएर गृहमन्त्री रवि लामिछानेले मारेको दाबी गरेका थिए। सोही अभिव्यक्तिका कारण अहिले उनी हिरासत बसाई झेलिरहेका छन्। तर प्रधानमन्त्री जस्तो पदमा बसेका व्यक्ति वा उति बेलाका गृहमन्त्री अहिलेका गृहमन्त्रीले उति बेलाका गृहमन्त्रीलाई अहिलेका गृहमन्त्रीले फौजदारी कसुरका आरोप लगाएर बचाएको आरोप लगाएका छन्। तर यी मध्ये कारबाही कसलाई हुने, कसै न कसैले त पक्कै झुट बोलिरहेका छन्, त्यसलाई छुट्याउने कसले? के अब कङ्ग्रेसले फेरि यही विषयलाई मुद्दा बनाएर संसद अवरोध गर्ला? आखिर जीबी राई र सहकारीको विषयमा किन चुक्दैछन् दलहरू? यसमा मुख्यतः दुई कुरा छन्। कि गृहमन्त्रीले आफूलाई बचाएर बोल्दा बोल्दै प्रधानमन्त्री र गृहमन्त्रीमाथि यस्तो आरोप लगाएका हुन सक्छन्, कि जीबी राईका पूर्व पार्टनर रहेको हैसियतमा उनलाई सबै कुरा थाहा छ र जीबीलाई प्रधानमन्त्री प्रचण्ड र अघिल्लो पटकका गृहमन्त्री नारायण काजी श्रेष्ठले भगाएको बारे जानकार छन्। यसै कारण उनले दावाका साथ भनिरहेका छन् कि अघिल्लो सरकारले भगाएको हो। यदि त्यस्तो हो भने गृहमन्त्रीको कुर्सीमा रहेका रविले प्रचण्ड र नारायण काजीलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। यदि त्यसो भएको खण्डमा बहालवाला प्रधानमन्त्रीलाई बहालवाला गृहमन्त्रीले आरोपी भगाएको कसुरमा कारबाही गरेको एक दुर्लभ क्षण बन्न पुग्नेछ। नत्र आरोप लगाउने गृहमन्त्रीसँग त्यसको पुष्टि माग्नुपर्छ। आफूले पक्राउ गर्न नसकी अरूलाई दोष थुपारेको कसुरमा पदबाट हटाएर नाङ्गे झारसम्म पार्न प्रधानमन्त्री तयार हुनुपर्छ। बाँकी यो विषयको गहिराई के हुन सक्छ थप कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब प्रधानमन्त्रीबाट आएको आजको अभिव्यक्ति र गृहमन्त्री रवि लामिछानेबाट हिजो आएको अभिव्यक्ति, अघिल्लो सरकारले सहकारी घोटाला प्रकरणका जो अभियुक्त छन्, आरोपी छन् जीबी राई, उनी भगाएको विषयको बारे जुन खालको अभिव्यक्ति सार्वजनिक भएको छ, यसमा तपाईँको विश्लेषण या त यसको सत्यतालाई तपाईँले कसरी हेर्नु भएको छ?
हिजो मैले पनि तपाईँको मिडियाहरूमा हेरेँ, हिजोको सत्ताले जीबी राईलाई भगायो भन्ने जुन आरोप लगाउनु भयो वर्तमान गृहमन्त्रीज्यूले, होइन? अब त्यसमा कति सत्यता होला नहोला त्यो अनुसन्धान छानबिनकै विषय होला, किनभने यहाँको नेताले 10 मिनट अगाडि
हजुर,
आफूले बोलेको कुराको स्वामित्व लिनुहुन्न। त्यसले गर्दा नेताहरूका अभिव्यक्ति चाहिँ जुन इमान्दारीका साथ आउनुपर्ने हो नि, विगतदेखि आजको दिनसम्म आउँदैन।
हो हो
उहाँहरूमा चाहिँ इमान्दारिता भन्ने कुरा मैले देख्दिनँ। अब खास कुरो तपाईँले जुन सोध्नुभयो, हिजोको सत्ताले भगायो भनेर जुन गृहमन्त्रीज्यूले बोल्नु भएको छ, आज त त्यही सत्तामा चाहिँ उहाँ हुनुहुन्छ नि त, त्यो सुविधा त छ त उहाँलाई, होइन?
हो हो
यो कुनै पनि व्यक्तिमाथि कुनै पनि विषयमा आरोप लागिसकेपछि अनुसन्धानको दायित्वबाट कोही पनि भाग्न चाहिँ नि हुँदैन। त्यो सुविधा चाहिँ नि गृहमन्त्रीलाई पनि चाहिँ हुँदैन। अहिले आफै उहाँमाथि लागेको आरोप छ र आरोपको चाहिँ नि सूत्रधार भनिएको है, सबैले मिडियामा पनि त्यही आएको छ, सूत्रधार भनिएका व्यक्ति अहिले भागिरहेको चाहिँ नि अवस्था छ र त्यो सत्ताले हिजोका दिनमा भगायो भन्ने चाहिँ नि आरोप पनि उहाँले चाहिँ नि लगाउनु भयो। तर उहाँलाई आज त आफै सत्तामा हुनुहुन्छ, त्यो पनि हजुर
त्यो कतिको सम्भव हुन्छ सर? हिजोको सरकारले त्यसरी आरोपीलाई भगाउन सक्छ? हिजोको सरकारले त्यसरी कुनै एउटा आरोपमा मुछिएका व्यक्तिलाई भगाउन सक्छ र अहिलेको गृहमन्त्रीले त्यसमा फेरि त्यो भगायो भन्न मिल्छ?
कसरी सक्छ? सक्दै सक्दैन। यहाँ त कस्तो छ भन्दा तपाईँको रेड कार्पेट बिछाएर जघन्य अपराधमा तपाईँको आरोप लागेका व्यक्ति, अदालतले पनि पुष्ट्याइ गरिसकेका व्यक्तिलाई रेड कार्पेट ओछ्याएर चाहिँ नि स्वागत गर्ने उहाँहरू नै होइन, यही फिगरहरू चाहिँ नि होइन, यो कालान्तरदेखि आजको मितिसम्म।
हो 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 हो
त्यसले गर्दा भगाएको हो भन्ने जुन चाहिँ आरोप उहाँले चाहिँ लगाउनु भएको छ, त्यसमा चाहिँ पुष्ट्याइ गर्ने आधार पनि हुनसक्छ, के अरे हुनुपर्छ, होइन?
हो हो हो
तर आज त ल ठिक छ, सत्ताले हिजो भगायो अरे मानिलिउँ, अहिले त उहाँ आफै हुनुहुन्छ, त्यो पनि कुनै अन्य मन्त्रालयमा पनि होइन, गृह मन्त्रालयमा हुनुहुन्छ।
हो।
उहाँको त कामै त यो अपराधीहरूलाई कानुनको दायरामा चाहिँ नि ल्याउने।
हो
अब यहाँ चाहिँ नि के पनि सुनियो भन्दाखेरि जुन देशमा उहाँ चाहिँ नि लुकेर बसिरहेको छ त्यो देशसँग सुपुर्दगी सन्धि चाहिँ नि भएको छैन भन्ने पनि कुरो त यहाँकै मिडियाबाट पनि आएको हिजोको दिन।
हो हो, त्यो हिजो पनि उहाँले भन्नुभएको छ, सुपर्दगी लगायतका केही समस्याका कारणले गर्दाखेरि हामीले उहाँलाई पक्राउ गर्न सकिरहेका छैनौँ भनेर हिजो पनि उहाँले भन्नुभएको छ।
हजुर, त्यसले कुनै बाधा अडचन पुर्याउँदैन।
त्यो विषयमा अझ प्रश्न दिनु न।
हेर्नुहोस्, त्यो सबै अब हेर्नुहोस् यहाँ के छ भन्दाखेरि सहकारीमा उहाँको पनि संलग्नता भएको कुराहरू मिडियाहरूले पनि ल्यायो होइन।
हजुर। हो हो।
मिडियाले प्रमाणको रूपमा चाहिँ नि पेश गरेका जुन डकुमेन्टहरू चाहिँ नि सञ्चार मिडियामा आयो, त्यसमा सत्यता के छ के छैन भन्ने कुरा त प्रहरीले अनुसन्धान गरिरहेछ। तर त्यो मुद्दाको सूत्रधार भनिएका व्यक्ति जुनसुकै देशमा पनि भए तापनि नेपाल सरकारले इमान्दारिता देखाउने हो भने त्यो व्यक्ति कतै पनि भागेर जान सक्ने अवस्था छैन। अब रवि लामिछानेजीलाई त ठुलो अवसर हो यो, उहाँ त गृहमन्त्रीमा हुनुहुन्छ, उहाँमाथि नै सङ्गीन आरोप लाग्छ।
भनेको अहिले अट्किएको चाहिँ कहाँनिर हुन सक्छ त्यसो भए?
उहाँले त त्यो व्यक्तिलाई यदि उहाँ इमान्दार हो भने है, यदि उहाँ इमान्दार हो भने उहाँलाई रोकेको छ केले? त्यो व्यक्तिलाई चाहिँ नि ल्याउन नेपाल सरकार सक्दैन। विगतमा हेर्नुहोस् त, यो 1-1.5 महिनाको बिचमा, 2 महिनाको बिचमा 12-13 जनालाई विदेशबाट अपराधीको आरोप लागेको र चाहिँ सजाय पनि ठेकिएको व्यक्तिलाई 12-14 जनालाई यो 2 महिनाको भित्र नेपाल सरकारले बाहिरबाट चाहिँ ल्याएको होइन भने युरोप र अमेरिकामा लुकेर बसेकालाई त त्यो देशको चाहिँ नि सरकारसँग चाहिँ समन्वय गरेर ल्याएको चाहिँ नि अवस्था छ नेपाल गभर्मेन्टले।
हो
उहाँमाथि त अहिले ठुलो अवसर हो यो, उहाँमाथि लागेको आरोपलाई चाहिँ नि पुष्ट्याइ गर्ने चाहिँ नि यो ठुलो जिम्मेवारी चाहिँ नि उहाँको काँधमा छ।
हो।
हिजो के अरे आफूहरूले पनि केही नगर्ने, म त तपाईँलाई के भन्छु भने नेपाल प्रहरीको अनुसन्धान टिमलाई 7 दिन के अरे ल यो व्यक्तिलाई समातेर ल्या भनेर चाहिँ नि हात गोडा चाहिँ नि खुकुलो छोडिदियोस् त, मलाई त विश्वास छ 7 दिन पनि लाग्दैन नेपाल प्रहरीको टोलीले त्यो व्यक्तिलाई समातेर ल्याउँछ। अब त्यहाँ मुभ गर्नको लागि त अभिभावकमाथि नै मुद्दा छ त। जुन प्रहरीले त्यो व्यक्तिलाई पक्राउ गरेर ल्याउने हो, त्यो व्यक्तिलाई पक्राउ गर्न जाने टिमको अभिभावक नै गृह मन्त्रालयको चाहिँ नि चेयरमा हुनुहुन्छ।
हो। हो।
उहाँले चाहिँ नि ग्रिन सिग्नल नदिँदासम्म चाहिँ हुन्छ, त्यो हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा जतिसुकै यहाँ त कस्तो छ भन्दाखेरि फौजदारी कानुनले व्यक्ति पद वा हैसियत चिन्दैन नि होइन। फौजदारी कानुनले व्यक्ति पद वा हैसियत चाहिँ नि चिन्दैन र कानुनको कुनै विकल्प र अपवाद पनि हुँदैन नि। तर नेपालको हकमा यो दुईटै कुरा चाहिँ नि असत्य साबित चाहिँ नि भएको अवस्था छ।
भनेको त्यसो भए
हैसियतमा भएका व्यक्ति विशिष्ट व्यक्तिलाई नेपालको कानुनले चाहिँ नि छुँदैन, न हिजो छोयो न आज छोयो।
हो, त्यसो भए नि हामीले गृहमन्त्रीले नचाहेकै कारण जीबी राई पक्राउ परेका छैनन् भन्ने अर्थमा बुझ्न सकिन्छ कि सकिन्न?
मलाई त्यस्तै लाग्छ। हेर्नुहोस् है, अब यो के हुन्छ भने आफूमाथि लागेको आरोप चाहिँ नि निराधार छ भन्ने कुरो प्रहरी महानिरीक्षकले बोलिदिनु पर्ने अवस्था आयो, महान्यायाधिवक्ताले चाहिँ नि बोलिदिनु पर्ने अवस्था आयो।
हो।
गठबन्धनका उच्च नेताहरूको त हिजो चाहिँ नि के अरे गला गला जोडिएको होइन, हिजो अधैर्य सक्रियता।
हो।
म त यसलाई के भन्छु भने प्राइम मिनिस्टरज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, उच्च पदस्थ नेताज्यूहरूको अधैर्य सक्रियता पो देखियो। हेर्नुहोस् त, उहाँले बरु के गर्नु पर्थ्यो भन्दाखेरि तपाईँ राजनीति गर्न आउनु भएको छ रविजी, तपाईँको चाहिँ नि लामो करियर पनि छ पोलिटिक्सको होइन, तपाईँमाथि गम्भीर आरोप लाग्छ, त्यसले गर्दा तपाईँले चाहिँ नि अनुसन्धानको प्रक्रियाभित्र प्रवेश गरिदिनुहोस् न, यकिन भइहाल्छ दुधको दुध पानीको पानी भनेर उहाँले बरु सघाउनु पर्ने हो। उहाँहरूले त, उहाँ त परिपक्व नेता हुनुहुन्छ, 30-35 वर्षदेखि चाहिँ नि शासनको बागडोर आफ्नो हातमा बेला बेलामा चाहिँ नि लिएर आउनुभएको व्यक्तिले त उहाँले त सल्लाह पो दिनुपर्ने हो त।
हो। हो।
अहिले प्रहरी महानिरीक्षकले बोलिदिनु पर्ने, महान्यायाधिवक्ताले बोलिदिनु पर्ने, यो गर्नुभन्दा तपाईँको के अरे कुन आफू निर्दोष छ छैन भन्ने कुरो प्रमाणित गर्नको लागि अनुसन्धानको प्रक्रियाभित्र चाहिँ नि प्रवेश गरिदिनु पर्यो उहाँ। त्यति गरेपछि त यदि उहाँले बोले अनुसार उहाँले चाहिँ जुन अभिव्यक्ति बेला बेलामा दिइराख्नु भएको छ त्यसमा साँचो छ भने त उहाँले चाहिँ भोलि राजनीति गर्ने, लामो समयसम्म चाहिँ राजनीति गर्ने बाटो अझ सुरक्षित हुने म देख्छु।
हो। भनेको अहिले जुन खालका आलटालहरू भइरहेका छन् नि उनको पक्राउको विषयलाई लिएर, अब एक हिसाबले आज मात्रै फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ केही पासपोर्टका इस्युहरू छन् जसले गर्दाखेरि हामीले समयमै पक्राउ गर्न सकिरहेका छैनौँ, त्यो प्रक्रियामा छ भनेर भन्नुभएको छ। गृहमन्त्रीले भन्नुभयो फेरि सुपर्दगी लगायतका केही विषयहरू छन्, त्यो समाधानतर्फ हामी गइरहेका छौँ भन्नुहुन्छ। हामीले मलेसियाका गृहमन्त्रीसँग समेत मैले संवाद गरेको छु, त्यो अर्थमा हामी छिट्टै पक्राउ गर्छौँ भनेर भन्नुहुन्छ। उहाँ सत्तामा आएको दिनदेखि नै त्यो खालको आश्वासन या त त्यो त भन्दै आउनुभएको विषय हो। भनेको सुपर्दगी या त पासपोर्टका इस्युहरूले एउटा यो खालको जघन्य कसुरका व्यक्तिलाई नेपाल झिकाउनका लागि कुनै समस्या हुन्छ?
हेर्नुहोस्, उहाँहरूले जति जे कुरा बोलिराख्नु भएको छ यो बजारमा चाहिँ नि खपत हुने शब्दहरू हुन्।
हजुर।
आफ्ना नागरिकले, मतदाताले जे कुरा चाहिँ नि मन पराउँछ उहाँहरूले त्यही बोलिराख्नु भएको छ। यसमा म त सत्यता देख्दिनँ। यो चाहिँ नि सर्वसाधारण जसलाई केही थाहा छैन, जसलाई अनुसन्धानको प्रक्रिया कस्तो हुन्छ, विदेशमा भागेको अपराधीलाई ल्याउनको लागि सरकारले के कस्ता रणनीतिहरू चाहिँ नि अपनाउँछन्, अपनाउनु पर्छ, यी कुराहरू सर्वसाधारणलाई थाहा छैन। सर्वसाधारणलाई के थाहा छ भन्दाखेरि नेताहरूको ओठ चाहिँ नि चल्ने बित्तिकै तरर ताली चाहिँ नि बजाउने, आफ्नो भविष्यमाथि उहाँहरूले चाहिँ नि के अरे परेड खेलिराख्नु भएको हाम्रा मतदाताहरूले बुझ्नुहुन्न। तपाईँले जुन अघि सोध्नुभयो त्यो कुरामा म आएँ, कुनै पनि अप्ठ्यारो पर्दैन। पासपोर्टको इस्यु, यो इस्यु, त्यो इस्यु, खालि यो प्रकरणलाई लम्ब्याउने कुरो मात्रै हो। हेर्नुहोस्, यसमा कुनै पनि सत्यता छैन। म त 29 वर्ष चाहिँ नि यही सङ्गठनमा बिताएर आएको, मैले चाहिँ अधिकांश समय अनुसन्धानकै क्षेत्रमा चाहिँ नि बिताएको हुँदा यसमा कुनै तपाईँको म्युचुअल ल एग्रिमेन्ट गर्न सक्छ गभर्मेन्टले।
हो।
आजसम्म हेर्नुहोस् त, भारत, चीन, हङकङ, मलेसिया जुन देशमा चाहिँ नि हाम्रो देशमा अपराध गरेर त्यहाँ लुक्ने ठाउँहरू हो नि, त्यस्ता देशहरूसँग आजसम्म चाहिँ नि सुपुर्दगी सन्धि गर्नको लागि सरकारले रुचि देखाएको छैन। एक दुई देशसँग चाहिँ नि
भनेको नि साहब, जस्तो विगतमा पनि मलेसियाबाट केही इन्टरपोल मार्फत नेपाल झिकाउने काम त विगतमा पनि भएको थियो, त्यति बेला केही समस्या थियो कि थिएन? या त यो अहिले जीबी राईका हकमा मात्रै देखिएको हो कि या त अन्य आरोपीहरूका हकमा पनि त्यो खालको समस्या थियो?
होइन, अन्य आरोपीहरू चाहिँ नि वजन भएका थिएनन् के। अन्य आरोपी र त्यो आरोपीसँग जोडिएका व्यक्तिहरू विशिष्ट ओहदामा बसेका व्यक्तिहरू नभएको कारणले गर्दा सजिलै आए।
ए
अहिले त्यहाँ त के छ भन्दाखेरि सबै अब यहाँहरूकै मिडियाबाट थाहा पाएको हो मैले र प्रहरी अनुसन्धानमा रहेका साथीभाइहरूबाट पनि बुझ्दाखेरि जीबी राई नेपाल सरहदभित्र प्रवेश गर्ने बित्तिकै रविजीको बारेमा पनि धेरै कुरा रिभिल गरिदिन्छ उसले भन्ने कुरा मैले पनि सुनेको छु। हेर्नुहोस् है, अब यसमा सत्यता कति होला नहोला त्यो बेग्लै कुरा हो होइन।
हो।
अब उहाँ चाहिँ यहाँ आउन सक्ने अवस्था राज्यले चाहिँ बनाउँछ कि बनाउँदैन, मलाई त सन्देह छ एकदमै होइन। त्यसले गर्दा विगतमा चाहिँ नि जसरी सजिलैसँग मलेसियाबाट व्यक्तिहरू डिपोर्ट भएर आए नि, तिनीहरू चाहिँ नि उच्च ओहदाका पनि थिएनन् र कुनै हैसियत बनाएका व्यक्ति पनि थिएनन्। त्यसले गर्दा सरकारले सजिलोसँग ल्यायो। अब अहिले नेपाल गभर्मेन्टको सम्बन्धित व्यक्तिहरूलाई त्यो व्यक्ति कहाँ छ भन्ने कुरोबाट अनभिज्ञ चाहिँ छन् जस्तो मलाई चाहिँ नि लाग्दैन।
भन्नुको मतलब जुन हिसाबले बाहिर नेताहरूले, गृहमन्त्रीले, प्रधानमन्त्रीले बोलिरहनु भएको छ हामी एउटा प्रक्रियामा छौँ, ल्याउँछौँ भनेर जुन खालको आश्वासन देखाइरहनु भएको छ, त्यो भनेको एक हिसाबले त्यो भ्रम मात्रै हो। तर उनीहरूले ल्याउन नचाहेकै कारण जीबी राई अहिलेसम्म पक्राउ परेका छैनन् भन्ने विषय चाहिँ साँचो हो।
करेक्ट, मलाई त त्यस्तै लाग्छ। उहाँहरूको अभिव्यक्तिमा चाहिँ नि सत्यता हिजो पनि थिएन, आज पनि छ जस्तो चाहिँ नि मलाई लाग्दैन।
अब नि सर त्यसो भए हजुर
सरकार गम्भीर हुने हो भने जस्तो जस्तो भन्नुहोस् न, रवि लामिछानेजीलाई यो स्तरमा ल्याउनको लागि मलेसिया, दुबई, हङकङ अन्य देशहरूमा श्रम बगाइरहेका व्यक्तिहरूको पनि त हात छ नि होइन।
हो
उहाँहरूकै चाहिँ नि इस्युहरूलाई चाहिँ नि उहाँ मिडियामा हुँदाखेरि सतहमा ल्याइदिएको भएर उहाँ चाहिँ वाहवाहीको पात्र हुनुभयो होइन। त्यसले गर्दा मलेसियामै लुकेर बसेको छ भने पनि त उहाँलाई अझ सफल बनाउनको लागि त उहाँले ती व्यक्तिहरूको पनि त सहयोग चाहिँ नि लिन सक्नुहुन्छ नि। उहाँको सहयोग नले पनि G to G, government to government लेभलबाट पनि त्यो व्यक्तिलाई चाहिँ नि ल्याउन सक्ने वातावरण चाहिँ क्रिएट हुन्छ।
एकदम।
मैले तपाईँलाई भने नि, नेपाल प्रहरीलाई प्राइम मिनिस्टरज्यूले अथवा राज्यले नै ल यो जीबी राईलाई समाउनको लागि तपाईँलाई 7 दिनको चाहिँ नि म्याद दियौँ, ल तपाईँहरूलाई चाहिँ नि ह्यान्ड्स फ्री छ, ल तपाईँहरू जानुहोस् भन्यो भने मलाई लाग्छ 7 दिन पनि लाग्दैन होला। हेर्नुहोस्,
अब त्यसो भए यस्तो खालको अभिव्यक्ति दिने या त एकअर्कालाई आरोप लगाउने, अघिल्लो सरकारले भगायो भन्ने, फेरि अहिलेको सरकारले पक्राउ गर्न नसक्ने, यी खालका विषयमा कोही न कोही त पक्कै झुट बोलिरहेको छ, कोही न कोही त पन्छेन खोजिरहेको छ। यस्ता खालका गृहमन्त्रीहरूलाई या त प्रधानमन्त्री तहलाई चाहिँ कारवाही गर्नुपर्ने, उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने हुँदैन? उनीहरूलाई चाहिँ सधैँ छुट मात्रै दिनुपर्छ?
मैले भने नि तपाईँलाई, नेपालको फौजदारी कानुनले उहाँहरूलाई छुँदैन, यो 100% यो प्रमाणित पनि भइसकेको विषय हो, होइन?
हजुर।
उहाँहरूलाई चाहिँ नि कानुनले, नेपालको कानुनले चिन्दैन, उहाँहरूलाई जे पनि गर्ने छुट छ। उहाँहरूले के, अब हेर्नुहोस् त, भाषिक अराजकता चाहिँ नि कुन हदसम्म उहाँहरूले एक अर्कामाथि चाहिँ गाली गलोजमा उत्रिनु भएको छ, त्यो के को लागि?
हो।
सत्ताको लागि होइन, सत्ताकै लागि हो उहाँहरू। त्यसले गर्दा उहाँहरू चाहिँ नि पदमा रहँदासम्म कानुन पालनामा नेपाल प्रहरीले आफ्नो स्वतन्त्र हैसियत चाहिँ नि देखाउन सक्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले जे सत्ता टिकाउनको लागि बजारमा जुन जुन शब्द
अहिले त नेपाल प्रहरीले पनि त त्यो स्वतन्त्र हैसियत गुमाएको जस्तो देखियो नि, होइन सर?
के भन्नुभयो,
अहिले यो मुद्दामा त नेपाल प्रहरीले पनि त आफ्नो स्वतन्त्र हैसियत गुमाएको जस्तो देखियो नि।
हेर्नुहोस्, मैले त सीबीआईको अफसरहरू, उच्च पदस्थ अफसरहरूसँग पनि यो गत हप्ता पनि मेरो कुराकानी भएको छ, बेला बेलामा भइरहन्छ। नेपाल प्रहरीलाई उच्च पदस्थ व्यक्ति, खास गरेर पोलिटिकल क्षेत्रसँग सम्बन्धित व्यक्ति जोडिएको मुद्दामा नेपाल प्रहरीको हात खुट्टा नै बाँधिदिने प्रचलन छ। त्यो हिजो पनि थियो, यहाँहरूलाई थाहा छ, आज पनि छ, होइन? उहाँहरू स्वतन्त्र रूपले कुनै पनि मुद्दा, जुन मुद्दामा उच्च पदस्थ व्यक्ति संलग्न छन्, अनुसन्धानले चाहिँ सफल अवतरण गरेको दृष्टान्त सायद यहाँले पनि देख्नु भएको छैन। त्यसले गर्दा नेपाल प्रहरीको क्षमतालाई यसै गरी निषिद्ध गर्दै जाने हो भने नेपाल प्रहरीको चाहिँ नि विकल्प को हुने त ल भन्नुहोस् त? अन्तमा त नेपाल प्रहरीको विकल्प त नेपाल प्रहरी नै हो नि, होइन?
हो हो
अग्रपन्थीमा चाहिने उहाँहरूलाई नै भोलि केही पर्यो भने अग्रपन्थीमा आउने त नेपाल प्रहरी हो।
हो
यसको क्षमतालाई निषिद्ध अवस्थामा चाहिँ नि राख्न चाहिँ नि हुँदैन। हेर्नुहोस्, यसै पनि प्रहरीको कारणले नेपाल प्रहरी अनुसन्धानको क्षेत्रमा चाहिँ नि असक्षम छ भन्ने आरोप लाग्छ नि, नेपाल प्रहरीकै कारणले लागेको होइन, नेपाल प्रहरी सक्षम छ, तर त्यो क्षमतालाई उपयोग गर्ने वातावरण चाहिँ नि नेपाल सरकारले बनाइदिन जरुरी छ।
हो हो।
हेर्नुहोस्।
हस् हस्, thank you very much, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी। उहाँसँग हामीले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछानेमाथिको विषयलाई लिएर जुन खालको टिप्पणी गर्नुभएको थियो र जीबी राई प्रकरणका विषयमा गृहमन्त्री रवि लामिछानेले अघिल्लो सरकारले जुन हिसाबले एउटा संदिग्ध आरोपीलाई भगायो भन्ने खालको आरोप लगाएका थिए, त्यो विषयमा रहेर र प्रधानमन्त्रीको टिप्पणीमाथि केन्द्रित रहेर के यो साँचो र के हुन सक्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। र खास गरी मूलतः यति बेला चाहिँ पूर्व डीआईजी यो क्षेत्रमा लामो समय अनुसन्धान गरेका या त यस्ता खालका मुद्दाहरूलाई निहालेर हेरेका एउटा उच्च अधिकारी, नेपाल प्रहरीको एउटा उच्च अधिकारीका हामीले कुराहरू सुन्यौँ र उहाँले भन्नुभयो यदि गृहमन्त्री या त सरकारले चाहेको खण्डमा 7 दिनभित्र जीबी राई नेपाल ल्याउन सकिने खालका पात्र हुन्, उनलाई ल्याउन सकिन्छ। तर अहिले यो सबै बाहिर जुन खालका गतिविधिहरू भइरहेका छन्, जाहेर बाहिर जुन खालको भनाइ सार्वजनिक भइरहेको छ, यो देखाउने मात्रै हो। भित्री रूपमा सरकारले नै नचाहेपछि या त गृहमन्त्रीले नचाहेकै कारण जीबी राई पक्राउ परेका छैनन् भनेर उहाँले भन्नुभयो। यो हेर्दा साँचो जस्तो पनि देखिन्छ। एक अर्थमा उहाँको भनाइलाई आधार बनाएर हामीले थप कुराकानी गर्दैछौँ। यति बेला चाहिँ आफ्नो विचार व्यक्त गर्नका लागि तपाईँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर जो स्क्रिनमा पनि हामीले देखाइरहेका छौँ त्यहाँ फोन गरेर आफ्नो विचार पनि व्यक्त गर्न सक्नुहुन्छ। के साँच्चीकै गृहमन्त्री रवि लामिछानेले भनेको विषय कति चित्त बुझ्दो छ वा त प्रधानमन्त्रीले त्यो अभिव्यक्तिलाई काउन्टर दिएर त्यो एउटा वाहियात कुतर्क हो भनेर जुन हिसाबले चाहिँ भन्नुभएको छ, आफ्नै एउटै सरकारमा रहेका प्रधानमन्त्री र एउटै सरकारका उपप्रधानमन्त्री बीचको जुन त्यो मतान्तर छ, बाजाबाजको अवस्था छ, एउटै विषयलाई लिएर वारपारको अवस्था छ, यो विषय खास आम जनताको तहबाट के हो भन्ने विषयमा कुराकानी गर्नका लागि हामीले तपाईँका लागि समेत टेलिफोन लाइन खुल्ला गरेका छौँ। सम्भवतः कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार थापा सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट।
खड्गजी, के भन्नुहुन्छ अब भन्नुहोस् त।
हजुर,
ल, यो गृहमन्त्री रवि लामिछानेले जीबी राई पक्राउको विषयलाई अघिल्लो सरकारले भगाएको भनेर आरोप लगाउनु भयो, उहाँले पनि पक्राउ गर्न सक्नु भएको छैन। प्रधानमन्त्रीले भन्नुहुन्छ त्यो कुतर्क वाहियात हो भन्नुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
अब यो गृहमन्त्रीको धेरै कमी कमजोर भयो। अब यत्रो दोष यति गलत छैन भने त्यो जीबी एउटा गृहमन्त्रीले जीबी राईलाई झिकाउन सक्दैन।
हो
हरेक सिआइडीहरू छ, सिआइडी पुलिसहरू अब यी विभिन्न छ, उसले त अर्डर गर्दै हुन्छ नि, कहाँ बसिरहेको छ, के गरिरहेको छ, सबै यिनीहरूलाई थाहा छ। अब त्यो दुर्गा प्रसाईले भन्थ्यो, रवि लामिछानेले भन्यो भने 7 दिनमा म ल्याइदिन्छु भनेर भनेको थियो।
हो
अब यत्रो दोष यति गलत छैन भने किन थुपारेर बसेको? यहाँ गृहमन्त्रीको कमी कमजोरी छ। यदि गृहमन्त्रीको अरू कमजोरी अब यी जुन सुन तस्करहरू, यो ललिता निवास, यी व्हाइट बडी काण्ड, ओमिनी काण्ड, यिनीहरूलाई भटाभट समात्या भए पनि जनता उसको गृहमन्त्रीको साथमा हुन्थ्यो सबै। अब यी पनि गरेका छैन। त्यो जुन निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु, कारवाही गर्छु भने त्यो नि गरेका छैन। अब त्यस्तो ढिट जबरजस्ती भएर गृहमन्त्री बन्न पाइन्छ?
हो। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि।
अनि।
दर्शकवृन्द, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेमाथि समेत निकै ठुला प्रश्नहरू उठ्न थालेका छन्। सरकारमा जुन खालको उत्साह बोकेर उनी सरकारमा सामेल भएका थिए, तर पछिल्लो काम कारबाहीहरूले उनलाई समेत त्यो चित्तबुद्धो अवस्थामा आम जनतामा पुर्याइरहेको छैन। खास गरी भन्ने हो भने यसअघि गृहमन्त्रीको कुर्सीमा रहेका नारायण काजी श्रेष्ठका पालामा ठुला ठुला काण्डहरूका फाइल खोलिए, कति पात्रहरू पक्राउ परे, एक खालको तरङ्गको अवस्थामा थियो। सिआइबीले आज एकजनालाई पक्राउ गर्थ्यो, भोलि अर्कोजनालाई पक्राउ गर्थ्यो, अब को पक्राउ पर्छ भन्ने खालको एक खालको उत्साह हुन्थ्यो, त्यो मान्छेहरूमा कौतूहलता हुन्थ्यो। अहिले त्यो सबै नामेट भएको अवस्थामा छ। पछिल्लो धेरै समयपछि गृहमन्त्री रवि लामिछानेले केही आशा जगाउने काम गरेका छन्। त्यो काम भनेको बाल मन्दिरको जग्गामा घोटाला प्रकरणमा मुछिएका व्यक्तिहरूलाई पूर्व पदाधिकारी र त्यो जग्गा खानाका लागि विशाल ग्रुप लगायतको समूहहरू जुन हिसाबले त्यहाँ पसेको छ, ती पात्रहरू 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भयो। पक्राउ पुर्जी जारी भएको आज 3 दिन बितिसक्यो, 4 दिन बितिसक्यो, तर अहिलेसम्म पनि एकजना पक्राउ परेका छैनन्। यदि पक्राउ नै गर्नु छैन भने अदालतबाट पक्राउ पुर्जी झिकाउनुको अर्थ के? लगायत जीबी राई त यसै पनि पक्राउ परेका छैनन्। त्योभन्दा अगाडि हत्या आरोपमा रहेकी पञ्चा सिंह, जो नेकपा माओवादी केन्द्रको विद्यार्थी सङ्गठनको अध्यक्ष समेत हुन्, उनलाई समेत सरकारले गृहमन्त्रीले उन्मुक्ति दिने, मुद्दा नचलाउने निर्णय गरिसकेपछि अब रविको रबाब, रविको सुशासन पञ्चाहरू जस्ता जीबीहरू जस्ता पात्रहरूमा गएर स्वाहा भयो भन्ने अर्थमा टिका टिप्पणी र बुझ्न थालिएको छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
को बोल्दै हुनुहुन्छ, कहाँबाट,
म अर्जुन अधिकारी कास्कीबाट।
के भन्नुहुन्छ, तपाईँको विचार के छ?
यो विषयमा अलिकति के हो भने रवि लामिछानेबाट धेरै जनताले अत्यन्त आश गरेका पात्र थिए।
हो
जुन आश गरेको पात्र एउटा यो राजनीतिक दलसित वितृष्णा भएका व्यक्तिहरूबाट उहाँहरूको मतबाट प्राप्त बाटोमा जनप्रतिनिधि हुनुभएको थियो।
हो हो
तर जनप्रतिनिधि त्यो अनुसारको जुन उहाँले लगभग 2 वर्ष महिनाको कार्यकालमा पनि उहाँले त्यस्तो खालको छनक चाहिँ देखाउनु भएन। जस्तो विभिन्न व्हाइट बडी काण्ड छ पहिलाकै, त्यसपछि ललिता निवास छ, अनि सुन काण्ड छ, यो विभिन्न यो अहिले जति पनि काण्डहरू छन् त्यो काण्डमा अलिकति पनि छनक देखाएर यो विषयमा कुनै मान्छेलाई अब यही उसको भुटानी शरणार्थी काण्ड छ, कुनै पनि काण्डमा एउटा मान्छेलाई पनि उहाँले नारायण काजीले गरे, नारायण काजी श्रेष्ठले पहिलाको गृहमन्त्री हुँदा केही नगर्ने, यी राजनीतिक दलका चाहिँ यी खान पल्किएका मात्रै भन्नेका मान्छेले जति पनि उहाँले गरेको पाइएन।
हो। पछिल्लो प्रकरणमा तपाईँको बुझाइ के छ जीबी राव पक्राउका विषयमा?
मान्छेको एकदमै ठुलो अपेक्षा थियो। रवि लामिछानेले गर हजुर
जुन खालको प्रधानमन्त्री र उहाँबाट अभिव्यक्ति आएको छ नि, त्यसमा चाहिँ तपाईँको विचार के छ?
ए यो अहिले पछिल्लो अवस्था यो चितवनमा भएको अभिव्यक्तिको बारेमा
हो, के साँच्चीकै गृहमन्त्रीले चाहेर पनि उहाँ पक्राउन परेको हुनसक्छ कि या त सरकारले नचाहेको हुनसक्छ कि?
त्यो उहाँको त्यो लक्षित चाहिँ काङ्ग्रेसलाई हो, उहाँले त्यो पुर्याउन सक्नु भएन भन्न खोज्या प्रचण्ड र चाहिँ नारायण काजीलाई होइन, अघिल्लो सरकार भनेर तोक्न खोजेको काङ्ग्रेसलाई हो।
तर सरकारको नेतृत्व प्रचण्डले गरेका छन्, गृहमन्त्री नारायण काजी श्रेष्ठ छन्, त्यो कङ्ग्रेसलाई त हुँदै भएन नि।
उहाँको होइन, नारायण काजी श्रेष्ठ छन्, तर उहाँको ढङ्ग पुगेको छैन नि त। त्यो भन्न खोजेको उहाँले काङ्ग्रेसलाई हो, उहाँको ढङ्ग पुगेन।
हो।
त्यति बेलाको सरकारको नेतृत्व प्रचण्डले गर्नुभएको थियो, त्यति बेलाको प्रधानमन्त्री के अरे गृहमन्त्रीको नेतृत्व नारायण काजीले गर्नुभएको थियो। ढङ्ग नपुगेर भएको कुरा हो त्यो चाहिँ उहाँको
भनेको उहाँले आफूलाई बचाउँदा बचाउँदै पनि त्यो खालको अभिव्यक्ति दिएको हुनसक्छ कि या त साँच्चीकै उहाँले चाहिँ त्यो नारायण काजीले प्रचण्डले भगाएकै थाहा पाएको हुनसक्छ, के लाग्छ तपाईँलाई?
होइन, त्यो होइन, टङ स्लिप हो, त्यो चाहिँ टङ स्लिपै हो। मेरो विचारमा चाहिँ उहाँको जीबी राईलाई यति पक्रिने हो भने अघि केशव अधिकारी डिआई साहबले भन्नुभएको थियो एउटा कुरो, उहाँले भनेको कुरो पनि एक अंशमा त ठिक छ, एक अंशमा त सबै कुराहरू छैन।
हो।
एक अंशमा के छ भने नेपाल प्रहरी नेपाल सरकारले चाहने हो भने कुनै पनि हालतमा त्यो मान्छे त्यो जीबी राईलाई पक्रेर ल्याउन सक्छ। त्यसमा चाहिँ दालमा कुच काला है भन्ने कुरो अलिकति त छ, केही न केही नै छ, त्यसमा दुई मत छैन।
हस्, हजुर हजुर।
तर पनि यो काण्ड चाहिँ यो सुनेजितो सत्ता नै हो, जसले जेसुकै भने पनि यही गरेर सरकार गठन भएकै दिनदेखि नै जसरी हुन्छ उ गर्ने गरेको चाहिँ सत्ताकै खेल हो, जसले जेसुकै गरे पनि। रवि लामिछानेको त्यो सहकारी रवि लामिछाने दिन या के अरे सरकारबाट हट्ने बित्तिकै हेर्नुहोस् भोलिपल्ट उसको कुरो केही पनि आउँदैन।
हो
त्यो कुनै दुखीको गरिबहरूको सहकारी ठगिएका मान्छेहरूको लागि उठाएको हुँदैन, यो खालि सत्ताको लागि मात्रै हो, यसमा त दुई मतै छैन।
हो, खालि राजनीति गर्नका लागि। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले पछिल्लो समय रवि लामिछानेमाथि जुन खालका आरोपहरू सार्वजनिक भइरहेका छन् त्यो सत्ताको शक्तिका लागि सार्वजनिक भइरहेका आरोप हुन्। पछिल्लो समय कङ्ग्रेसले पनि जुन खालको विरोध गरिरहेको छ त्यो कङ्ग्रेसले पनि स्वच्छ नियतका साथ रविको विरोध गरिरहेको छैन भन्ने कोडबाट समेत विश्लेषण भइरहेका छन्। किनकि हिजो कङ्ग्रेस पनि सत्तामा थियो, त्यति बेला जीबी राई लगायतको विषयहरू बारे यस्तो यथेष्ट अडान लिएर यो चट्टानी अडानका साथ चर्को आवाजका साथ कङ्ग्रेसले बोल्न सकिरहेको थिएन। तर संसदमा तपाईँले देखिहाल्नुभयो, हिजो भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका सांसद टेकबहादुर गुरुङ लगायतका सांसद अहिले रविलाई ठग भन्दै नाराबाजी गरिरहेका छन् भनेपछि यो कस्तो खालको कङ्ग्रेसको सुशासन हो? अरूलाई, कङ्ग्रेसलाई, कङ्ग्रेसभित्र रहेका अरू सांसदलाई रविका विषयमा विरोध गर्ने हक होला, तर हिजो भ्रष्टाचार मुद्दाको आरोप लागेर अदालतमा पुगेर दोषी ठहर भएका पात्रहरू, गुरुङ जस्ता सांसदहरू र त्यस्तै खालको भ्रष्टाचार आरोपमा मुचिएका ज्ञानेन्द्र बहादुर कार्कीहरू, मोहन बहादुर बस्नेत लगायतका पात्रहरूलाई भने त्यहाँ त्यसरी रवि लामिछानेको विषयमा ठग भन्दै नाराबाजी गर्ने छुट छैन। तर उनीहरूले लाजै पचाएर भए पनि संसदमा त्यो खालको गतिविधि देखाएका छन्। यो विषय समेत हामीले उठाइरहेका छौँ। खास गरी पछिल्लो समय जुन खालका विषयहरू उठिरहेका छन्, यो भोलि अहिले रवि लामिछाने गृहमन्त्री छन् र गृहमन्त्री हुँदासम्म उठ्छन् र भोलि उनी सत्ताच्युत भइसके भने त्यो खालका आरोपबाट उनले फेरि स्वतः मुक्त पाउनेछन् र एक हिसाबले शान्त वातावरण बन्न सक्छ भन्ने खालको जनतहबाटै यो खालको आवाज उठिरहेको छ। तपाईँलाई के लाग्छ भन्ने विषयमा समेत आज हामीले कुराकानी गऱ्यौँ। हामी कसैको टेलिफोन सम्पर्क लिन सक्छौँ या त कोही हुनुहुन्छ यति बेला? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार नमस्कार,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म धनुषा गोदारबाट महादेव महन्तो बोलेको। हजुर,
महादेवजी, के भन्नुहुन्छ तपाईँ आजको विषयमा, तपाईँको विचार के छ?
यो आजको विषय प्रश्न भन्नुहुन्छ भनेदेखि के छ भन्नुहुन्छ भने नि हजुर, यो तीनवटा भाइ भाइ एउटै हो।
हो
जति जे गरे पनि जे योभन्दा पहिला पनि 6 महिना हाउस बन्द हुँदाखेरि केही भयो, तीन भाइ भाइमा गर्दाखेरि के भयो भने एमसिपी मजाले पास हो।
हो
अहिले काङ्ग्रेसले हजुरको 10 दिन 15 दिन हाउस बन्द गर्दाखेरि के के भइसक्यो भनेर जस्तो भयो। जस्तो छानबिन समिति गठनको कुरो योभन्दा पहिला कत्रा कत्रा फाइल छ, फाइल त नहुने कुरो छैन नि, अदालतबाट दोषी भएको छ, पक्राउ पुर्जी भएको छ।
हो एकदम हो
यो तीनवटा भाइ भाइ पार्टीको मान्छेलाई कतिजनालाई समातेको छ?
हो
तीनवटा भाइ भाइको पार्टीको मान्छेलाई समात्दाखेरि पनि तुरुन्तै बिमारी हुन्छ, भिआइपी हस्पिटलमा जान्छ, भर्ना हुन्छ, त्यो कुरो पनि ठिकै हो। एउटा पार्टी फुट्छ, आज फुट्छ, भोलि नै हजुरको चुनाव आयोगमा दर्ता सर्ता भएर सबै टाकटोक हुन्छ। तीनवटा भाइ भाइको फुट्दाखेरि 6 महिनासम्म केही पनि हुँदैन।
हो
त त्यसले गर्दाखेरि के छ भनेदेखि यो तीनवटा भाइ भाइको चक्रव्यूहमा रवि लामिछाने फँसेको छ, अरूलाई त सबैलाई तह लगाइसक्यो। र अहिले मिडियामा जति पनि कुरो आइरहेको छ हजुरको यो 1.5 वर्ष 2 वर्षदेखि यो घन्टी छाप र राप्रपाको सांसद भएर नै यो कुरा आइरहेको छ। नभए सुइँको पनि थियो मिडियालाई। यो कत्रो कत्रो नहुने कुरोहरू नेपालमा भएको थियो, कसैले गन्ध पनि पाएको थियो, गन्ध पनि पाएको थिएन। त त्यसले गर्दाखेरि सबैलाई त तह लगाइसक्यो। अब रवि लामिछानेको पार्टीलाई पनि डाङडुङ गर्ने हो, अनि त्यसको पछि हजुरको राप्रपालाई डाङडुङ गर्ने हो, अनि कतिखेर मध्यावधि चुनाव गरेर यो पार्टीहरूले राज गर्ने हो। र यो तीनवटा पार्टीको मान्छे जबसम्म प्रधानमन्त्रीमा बस्छ कसैले माखो पनि मार्न सक्दैन। एकदम प्रश्न यति हो हजुर मैले भन्ने।
भनेको अहिले रवि लामिछानेका हात खुट्टा बाँध्ने काम यिनै कङ्ग्रेस, एमाले र माओवादी लगायतका दलहरूले गरिरहेका छन्।
हजुर।
दर्शकवृन्द, उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो तर उहाँ छुट्टिनु भएको छ। आजका लागि न्युज एन्ड भ्युजको समय यही सकिन्छ। फरक विषयवस्तुका साथमा हामी तपाईँहरूसँग फेरि उपस्थित हुनेछौँ। आजका लागि छुट्टिन्छौँ। नमस्कार।